सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ तिहार मनाइरहेको सम्बन्धी प्रसङ्गबाट। नेपालीको दोस्रो ठूलो चाड तिहारको तेस्रो दिन आज घर घरमा सुरक्षा गर्ने कुकुरलाई मिठा मिठा खानेकुरा खान दिएर सम्मान गरी मनाइएको छ। कार्तिक कृष्ण चतुर्थीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको समितिका पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैश्व समन्तरको कुलमा जन्मिएका कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक, सुरक्षामा भरपर्दो घरपालुवा जनावरको रूपमा लिइन्छ। घरमा कुकुर पाल्नेले मुटु र मधुमेह रोग लाग्दैन भन्ने विश्वास गर्नेको संख्या समेत बढ्न थालेको छ। तिहारको तेस्रो दिन आज साँझ ऐश्वर्य, धनधान्य, सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। सफा सुघर र लिपपोत नगरी घरमा लक्ष्मीको वास गर्दैन भन्ने मान्यताका आधारमा आज बिहान घर सफा सुघर र लिपपोत गरी दीपावली गरी लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, मर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउन बाटो देखाइन्छ। पाइला पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या, केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहिआएको छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठठाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्य आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको छ। आज साँझ युवती समूह बनाई घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान पाएका बलि राजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भैलो होस् भन्ने शब्द समयक्रममा अपभ्रंश भई भैलो हुने आएको पनि उहाँले बताउनुभयो। आज भैलो खेल्ने आउनेलाई धान, चामल, फलफूल, पैसा र सेलरोटी दिन्छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान भएकोले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजाको अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। कुल परम्परा अनुसार कतै आज बिहान गाईको पूजा गर्ने प्रचलन समेत रहेको छ। शास्त्रीय रूपमा भने औँसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने उल्लेख गरिएको धर्मशास्त्रविदहरू बताउँछन्। त्यसैगरी जनकपुरको विभिन्न चौकहरूलाई झिलिमिली बत्तीले सजाइएको छ। व्यापारिक प्रतिष्ठानहरूमा रंगोली, दियो बालेर दीपावली मनाइरहेका छन्। विशेष गरेर जनकपुरको रामानन्द चौकमा विशेष रूपमा सजावट गरिएको छ भने त्यसैगरी जानकी मन्दिरलाई समेत विशेष रूपमा सजाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न आन्दोलन नाम राष्ट्रहरूका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किनु भएको छ। कार्तिक 8 र 9 गते अजरबैजानको राजधानी बाकुमा आयोजना भएको असंलग्न आन्दोलन नाम राष्ट्रको सम्मेलनमा सहभागी भई ओली स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल बाकुबाट कतार एयरको नियमित उडान मार्फत कतारको दोहा हुँदै काठमाडौँ आइपुगेको। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङ, महासचिव विष्णु पौडेल लगायतले स्वागत गर्नुभएको थियो। सो अवसरमा नेपाली सेनाको टुकडीले प्रधानमन्त्री ओलीलाई सलामी दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको बाकुबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा विमानस्थल बन्द गरिएपछि यात्रुहरूले विरोध जनाएका छन्। आइतबार बिहान प्रधानमन्त्री ओली काठमाडौँ विमानस्थलमा ओर्लिँदा आन्तरिक टर्मिनलका हवाई यात्रुहरू मर्कामा परेपछि यात्रुहरूले रनवेमा नै विरोध प्रदर्शन गरेका हुन्। यात्रुहरू राखेर रनवेतर्फ जाँदै गरेको एक जहाजको इन्जन नै बन्द गर्न निर्देशन दिएपछि आक्रोशित यात्रुहरूले ओर्लिएर विरोध जनाएपछि प्रहरी नै बोलाउनु परेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई बदनाम गराउन खोज्ने तत्त्वहरूलाई चिर्दै सरकार विकास र समृद्धिमा निरन्तर अगाडि बढ्ने बताउनु भएको छ। नेवा मुक्ति मोर्चा नेपालले आइतबार भक्तपुरमा आयोजना गरेको मध्यपुर थिमी स्थित शंखधर सखावाको शालिगमा माल्यार्पण एवं शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले अहिले नेकपालाई वर्तमान सरकारलाई बदनाम गराउने र विवाद उत्पन्न गराउने तत्त्व सक्रिय रहेको आरोप लगाउनुभयो। उहाँले सरकार पटक पटक फेरिने प्रक्रियाको अब अन्त हुने चर्चा गर्दै मुलुक राजनीति स्थायित्वको साथै विकास र समृद्धिमा अगाडि बढेको भनाइ राख्नुभयो। उहाँले सामाजिक न्याय स्थापना गर्ने अभियानमा सरकार सक्रिय रहेको चर्चा गर्दै सामाजिक रूपान्तरण हुने प्रक्रिया अगाडि बढिरहेको बताउनुभयो। अध्यक्ष दाहालले नेपाल सम्बतलाई नेवारहरूको मात्र सम्बत भएको सन्देश दिएर अगाडि जान नहुनेमा सचेत गराउँदै यसलाई साझा सम्बतको रूपमा लैजानुपर्ने जिकिर गर्नुभयो।
तर यसलाई सुदृढ गर्ने कुरा आज पनि निकै ठुलो जिम्मेवारीको कुरा छ। यो पार्टी एकतालाई सुदृढ गरेर देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनीतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझ प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रवृत्तिका मान्छेहरूले यो मन पराएका छैन। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई बिल्कुलै मन परेको छैन र रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिरहेका छन्। म तपाईँहरूसँग शंखधर साख्वालाई सम्मान गर्दै तपाईँहरूसँग अपिल गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराका जनताको निम्ति राजनीतिक स्थायित्व जरुरी छ र तपाईँहरूले यस्ता खालका प्रवृत्तिहरू जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईँहरूले आवाज उठाउनुहुनेछ। तपाईँहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
आफू प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गरेको तर व्यवहारमा अझै प्रभावकारी नभएको उहाँको भनाइ छ।
प्रचण्डले शंखधर सखवाबाट प्रेरित भई आफू प्रधानमन्त्री हुँदा किसानको रु 30,000 को ऋण मिन्हा गरिदिएको स्मरण गर्नुभयो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो दूरी नबढेको बताउनु भएको छ। असंलग्न राष्ट्रहरूको बाकु सम्मेलनमा सहभागी भएर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीलाई विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले दूरी बढेको विषयलाई अस्वीकार गर्नुभयो। प्रचण्डले आफूलाई मदन भण्डारीसँग तुलना गरेको सन्दर्भमा सोधिएको प्रश्नमा उहाँले प्रचण्डले के भन्नुभयो भन्ने आफूले नसुनेको टिप्पणी गर्नुभयो। त्यस्तै सम्मेलनका बारेमा जानकारी दिँदै उहाँले साना र ठूला राष्ट्रबीचको सहअस्तित्व र सार्वभौम स्वतन्त्रता नै असंलग्न आन्दोलन नामको अभिष्ट रहेकोले नेपालले यसमा आफ्नो भूमिका बढाउँदै लाने बताउनुभयो। प्रधानमन्त्री ओलीले नामका सदस्य रहेका कतिपय राष्ट्रबीचको आपसी तनावलाई संवादका माध्यमबाट समाधान गर्दै विश्वव्यापी असमानता अन्त्यका लागि थप क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो।
मदन भण्डारी हुँ भनेर भन्नुभयो भने अब मैले त सुनेको छैन, के प्रसङ्गमा भन्नुभयो, कसो भन्नुभयो। म मदन भण्डारीका विचारहरूलाई लिएर पार्टीलाई समयानुकूल ढङ्गले अगाडि बढाउँछु, बढाउने इच्छा गर्छु भन्नुभएको हुनुपर्छ। त्यस कारण त्यसमा दूरी बढेको भन्ने होइन कि दूरी घटेको भन्नुपर्ने ठाउँमा दूरी बढेको भनेर फेरि के खालको गणितले काम गर्छ, मिलेन गणित फेरि। त्यसर्थ कुनै प्रकारको दूरीको त्यस्तो अवस्था पनि छैन, सम्भावना पनि छैन। अब पहिलो फाइदा कस्तो लिनु पर्थ्यो, कस्तो फाइदा लिन सकिएन। हामी अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना स्वतन्त्र असंलग्न नीतिहरू विश्व शान्तिको पक्षमा, विश्व उन्नतिको समृद्धिको पक्षमा, समानताको पक्षमा, राज्यहरूका बीचको सम्बन्ध सहअस्तित्व, अहस्तक्षेप, पारस्परिक सम्मान र लाभको आधारमा चल्नुपर्छ भन्ने कुराहरू त्यो राखिरहेका छौँ। त्यसमा कहीँ कहीँ असंलग्न आन्दोलनभित्रै पनि डिस्प्युट छ भने त्यो डिस्प्युट पनि संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गर्नुपर्छ। यो फोरम बाध्यकारी त्यस्तो होइन। हाम्रा सबै कमन निष्कर्षहरू, साझा निष्कर्षहरू त्यसको घोषणापत्रमा समावेश हुन्छन् र त्यस घोषणापत्रलाई फेरि अर्को सम्मेलनसम्मका लागि हामी साझा घोषणा, साझा प्रतिबद्धता मान्छौँ, सामूहिक प्रतिबद्धता, समसामयिक प्रतिबद्धता मान्छौँ। बान्डुङको भावना, सिद्धान्त र असंलग्न आन्दोलनका स्थापनाकालका सिद्धान्तहरू बाहेक पछिल्लो संस्करणको रूपमा अहिले जारी घोषणालाई मानिन्छ। त्यो घोषणा तयार गर्नका लागि विभिन्न राष्ट्रहरूले आआफ्ना सुझावहरू त्यहाँ प्रस्तुत गर्छन्।
सम्मेलनबाट नेपाल नामको एसिया प्रशान्त क्षेत्रबाट सर्वसम्मत रूपमा उपाध्यक्ष निर्वाचित भएको छ। विश्वका 120 मुलुक सहभागी यस आन्दोलनको नेपाल संस्थापक सदस्य हो। प्रधानमन्त्री ओली यही 2076 कार्तिक 7 गते काठमाडौँबाट अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएको थियो। सन् 1955मा इन्डोनेसियाको बाङडुङमा सम्पन्न एसिया अफ्रिका सम्मेलनबाट पारित 10 सिद्धान्त नै असंलग्न आन्दोलनको सैद्धान्तिक र दार्शनिक आधारशिला थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकारको अधिनायकवाद विरुद्ध लड्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल तरुण दलको स्थापना दिवसको अवसरमा पार्टी मुख्यालय सानेपामा गरिएको कार्यक्रममा देउवाले 2/3 कम्युनिस्ट सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै त्यस विरुद्ध लड्न कार्यकर्तालाई निर्देशन दिनुभएको हो। कम्युनिस्टको सरकारबाट सबै आर्जित भएको भन्दै अब हुने उपनिर्वाचनमा काङ्ग्रेसले जित्ने दावी पनि देउवाको थियो। नेपाली काङ्ग्रेसभित्र गुट उपगुट सकिएको सुनाउँदै उहाँले सबै तरुणलाई उपनिर्वाचनको प्रचार प्रसारमा होमिन निर्देशन दिनुभयो।
प्रजातान्त्रिक मताधिकारलाई स्वीकृति दिएको छ। यसमा सबैभन्दा बढी महत्त्वपूर्ण कुराहरू प्रजातन्त्रका नरहित कुराहरू हाम्रो आपसी महिलादेखि स्वतन्त्रता, सङ्गठित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका साथसाथै सम्पत्तिको हक लगायतका यावत कुराहरूमा निरन्तरतासँग वास्तवमा बिना डर त्रास नेपाल सङ्घीय गणतान्त्रिक नेपाल राष्ट्रिय एकता अखण्डता लगायतका सम्पूर्ण राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका लागि जो चाहिँ काम गर्नु पऱ्यो बनाएको छ तयार भएर बस्ने तयार भएर श्रमिक क्षेत्र कमजोर बनाउनु सफलता मिलोस्। र लगायत साथीहरूले हजारौँ समर्पण गरेर आएका हरेक देशका युवाहरूलाई सम्पूर्ण युवाहरूको एकताको प्रतिनिधित्व।
नेपाल तरुण दलका अध्यक्ष जीतजङ बस्नेतले सरकारले मुलुकलाई बन्धक बनाएको भन्दै त्यस विरुद्ध तरुण दल सडकमा आउने बताउनुभयो। कार्यक्रममा काङ्ग्रेसका नेता, कार्यकर्ता, भातृ संस्था र शुभेच्छुक संघ संस्थाको सहभागिता थियो। महानगरीय प्रहरी महाराजगञ्जको टोलीले 2 करोड 67 लाख नगद सहित 25 जना जुवारेलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 3 पिपल मार्ग स्थित विक्रम गौतमको घरमा जुवा खेलिरहेको अवस्थामा शनिबार राति उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक उमेश लम्सालले जानकारी दिनुभयो। ठूलो मात्रामा हारजित हुने गरी जुवा खेलिरहेको अवस्थामा कौडा सहित उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेका जुवारेहरूमा बलराम सापकोटा, शोभित सिलवाल, प्रदीप बोगटी, रामकृष्ण केसी, इन्दु श्रेष्ठ, रञ्जन राजवंशी, सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, सुमन अग्रवाल, सोदेल कार्की, पवन अग्रवाल, पवित्र कुमार कार्की, बलराम सापकोटा, मुक्त लामा, भक्त तामाङ, शम्भु बुढाथोकी, प्रेम थापा मगर, अशोक श्रेष्ठ रहेका छन्। यसैगरी हमाल प्रसाद पराजुली, बुद्ध लामा, थम्कु शेर्पा र नेमाङ लामा रहेका छन्। उनीहरूलाई कानुन अनुसार कारवाही गरिने बताइएको छ। काङ्ग्रेसका नेता एवं पूर्व गृहराज्य मन्त्री इन्द्रबहादुर बानियाले आफू जुवा खालबाट पक्राउ परेको भनेर भ्रमित समाचार सम्प्रेषण भएको बताउनु भएको छ। आइतबार काङ्ग्रेस मुख्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै उहाँले विभिन्न सञ्चार माध्यममा जुवा खालबाट आफूलाई पक्राउ गरिएको समाचार आएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले उक्त समाचारको खण्डन गर्दै आवश्यक परे कानुनी उपचार खोज्ने चेतावनी पनि दिनुभयो। बानियाले राजनीति, सामाजिक र व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने प्रयास आफूमाथि भएको जिकिर गर्नुभयो।
ध्यानाकर्षण भएको छ। मेरो चाहिँ राजनीतिक जीवन, व्यक्तिगत जीवन, सामाजिक जीवन, चरित्रमाथि जुन हत्या गर्ने काम भएको छ, यो बिल्कुल एकदम यो मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो म आफ्ना चाहिँ अब के छ नि उसँग सल्लाह गरेर यसलाई चाहिँ के गर्ने, यो चाहिँ एउटा अहिले चाहिँ सबै स्वतन्त्रताभित्र चाहिँ के छ भने यस्तो किसिमको क्रियाकलाप नगरियोस्, यस्तो गर्नाले आम सञ्चारकर्मीमाथि नै विश्वास घट्दै जाने हो कि। त्यस कारणले यो अहिले नयाँ पत्रिकाले जुन ढङ्गले पहिलो मैले हेर्दै जाँदाखेरि पहिलो चाहिँ तपाईँको चाहिँ गृह राज्यमन्त्री इन्द्र बानिया भनेर लेखिया छ, पूर्व गृह राज्यमन्त्री। पछि मैले त्यो स्क्रिनसट गरेर राख्न लगाएँ, पछिल्लो चाहिँ उसले त्यो चेन्ज गरेर पूर्व गृह राज्यमन्त्री मात्रै राखेको छ। त्यस कारण यो त गल्ती हो भन्ने कुरा त उसैले स्वीकार गरिसक्यो। उसैको आफ्नो अनलाइनबाट पूर्व गृह राज्यमन्त्री इन्द्रबहादुर बानिया चाहिँ बानिया हटाएर पूर्व गृह राज्यमन्त्री राखेपछि त जो पनि हुनसक्छ, त्यो किसिमले अहिले आफ्नै अनलाइनमा उसले गरेको देखिन्छ। त्यसकारण गल्ती भएको कुरा त्यही मिडियाबाट देखिसकेको छ। त्यसकारण यस्तो नगरियोस्, गल्ती तत्काल सच्याइयोस् र यो सच्याउने काममा लागोस् भन्ने नयाँ पत्रिकाको मैले अनलाइनलाई, नयाँ पत्रिका मिडियालाई र त्यो मार्फत अहिले अन्यले पनि त्यसैलाई सेयर गरेर अन्य मिडियाबाट पनि यो आएको हुनाले यो चाहिँ आफ्नोले नै बुझेर अरू मिडिया चाहे चाहिँ अहिले चाहिँ तपाईँको मलाई अहिले भन्दै आउँदाखेरि एबी न्युजमा नै आएर केमा आएर भनेर चाहिँ आयो। मैले भने अर्काले गरेको कुरालाई ठ्याक्कै आफूले कपी पेस्ट नगरियोस्, कुनै पनि मिडियाले आफैले बुझेर गरियोस् कि एउटा मिडियाले दिएको चाहिँ के अरे सूचनालाई आधार मानेर सबैले आफ्नो अनलाइनमा, आफ्नो छापा मिडियामा, आफ्नो चाहिँ के अरे इलेक्ट्रोनिक मिडिया चाहिँ टेलिभिजनमा दिने काम नगरियोस्। यसले चाहिँ त्यो संस्थामाथिको विश्वास चाहिँ घट्दै जान्छ भन्ने मेरो चाहिँ आग्रह हो। यस्तो नगरियोस्। दीपावलीको चाहिँ उसमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो कार्यको चाहिँ सबै मिडिया मार्फत चाहिँ यसलाई चाहिँ अलिकति खोजपूर्ण सत्य तथ्य यथार्थ भएर जाओस् भन्ने मेरो आग्रह हो।
आइतबार केही सञ्चार माध्यमबाट महाराजगञ्जको एक जुवा खालबाट प्रहरीले बानिया सहित 25 जना जुवारेलाई पक्राउ गरेको समाचार प्रकाशित भएको थियो। पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बानिया आफूसँग रहेको भन्दै उक्त समाचार आएपछि आफू आश्चर्यचकित भएको बताउनुभयो।